तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्ड दोहा नम्बर 40 त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। बाजहिं भेरि नफीरि अपारा, सुनि कादर उर जाहि दरारा। देखिन जाइ कपिन के ठट्टा, अति बिसाल तनु भालु सुभट्टा। धावहिं गनहिं न अवघट घाटा, पर्वत फोरि करहि गई बाटा। कटकटाहि कोटिन भट गर्जहि, दसन ओठ काटहि अति गर्जहि। लङ्कामा युद्धको आरम्भ भएको छ। रावणले आफ्ना सैनिकहरूलाई, निशिचरहरूलाई धरी धरी भालु किस सब खाई, ल जाऊ अब तिमीलाई आज्ञा भयो, एक एक बाँदर भालुलाई समात अनि उनीहरूलाई खाँदै आफ्नो भोक मेटाऊ। अनि सब ढोका फाटकका भित्र अलग अलग चार दिवारीका माथि पनि चार दिवारीका माथि झन माथि कोटका माथि त्यो गजुरमा चढेर त्यहाँबाट तल हेर्न लाग्यो। अरे यी त बडा भयङ्कर रहेछ, यस्तो उनीहरूको मनमा यो आयो। अनि भित्रबाट अनेक प्रकारका रावण दलमा खब बाजा बज्न लाग्यो। अनि बाहिर बाँदरहरूले पनि के थियो, जस्तो बाजा भित्र बज्ने भयो त्यस्तै बाजा बाहिर पनि बजाउन थाले। तर केले? तर बाजा थिएन, बाजा त बजे, तर बिना बाजाका बाजा बजे, बिना बाजाका बाजा बजे। केले? मुखले, हातले, के अरू कुरा। तर आफ्नो तर्फबाट बाजामा कमी गरेनन्। अब त बाहिर र भित्र, भित्र पनि बजे बाहिर पनि बजे, बाजै भेरी नगाडा बजे, अनि नफिरी भनेको सहनाईहरू पनि बजे। सुनि कादर उर जाही दरार। अनि यसले गर्दा यसलाई सुनेर जो कायर मनका भित्र दरार पर्न गएको छ, दरार माने यो फाट्यो यस अर्थमा। देखिन जाई कपिन के ठट्टा, ठट्टा भन्नाले यो त्यस्तै शब्द हो जस्तो कार्यालयहरूमा हामीले भन्छौँ ढड्डा, एकदमै पुराना पुराना कागजातहरूको समूह, एक रजिस्टरमाथि अर्को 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 अर्को, त्यहाँ ढड्डा यहाँ ठट्टा। देखिन जाई कपिन के ठट्टा, कपिन यी बाँदरहरूका समूहका समूह बाहिर देखे। उनीहरूले त सम्झेका थिए हाम्रो मुखमा अटाउने होलान् भनेर, तर कहाँ अति विशाल, ज्यादै विशाल काय रहे। तनु भालु सुभट्टा, विशाल तनुवाला, विशाल शरीरवाला भालु बाँदरहरूको समूह देखेर एकछिनका लागि त ती राक्षसहरू पनि आश्चर्यचकित भए। तर पनि त्यहाँ के देखे उनीहरूले? अब बाहिर देखे। अब राक्षसहरूले बाहिर देखे, भित्रबाट जो जो माथि उभिएका छन् उनीहरूले देखे। के देखे? धावही, अरे यहाँ मात्रै होइन, ऊ टाढा टाढाबाट पनि दोक्रेर आइरहेका छन्, माथिल्लोवाला डाँडाबाट पनि आइरहेका छन्। धावही गनही न अवघट घाटा। अवघटा भने ज्यादै अप्ठ्यारामा रहेका, अवघट भन्नाले ज्यादै असजिला, घाटा घाटहरू, तल खोलाहरू छन् नि, माथिबाट हाम फाल्ने पर जाने के थियो बाँदरहरूलाई, एक खोलाबाट अर्को खोलामा सिधै हाम फालेर जाने। पहाड उनीहरूका लागि के माइने राख्छ, के माइने राख्दैन। अनि यिनीहरूलाई धावही गनहीन, गन्ती केही गरेको छैन, दोक्रिरहेका छन् बा। अनि बाँदरहरूले के गरिरहेका छन्? पर्वत फोरी करही गही बाटा। पर्वत फोरी, हातैले पहाड पहाडलाई फोडेर जहाँनिर बाटो छैन त्यहाँबाट हिँड्नेवाला बाटो बनाइदिएका छन्। पर्वत फोरी करही गही, करही गरेर फोरी फोडेर गही समातेर बाटा बाटो बनाइदिएका छन्। कटकटाई, अब बाटो त बनाए, दुर्गम बाटाहरूमा हिँडिरहेका छन्, दुर्गम घाटीहरूमा छलाङ लगाइरहेका छन्, एक ठाउँबाट उफ्रेर पारी पुगिरहेका छन्। तर साथमा अरू के गरिरहेका छन्? कटकटाई, कटकटाई कटकटको आवाज गरिरहेका छन्। अब जो माथि निशिचर सम्झने वाला के भयो, यदि हाम्रा हातमा आयो भने यिनीहरूलाई हामी खाइदिन्छौँ। यताबाट राक्षस कटकटाई, उताबाट बाँदर कटकटाई। बाँदरहरू पनि तिमी आऊ त तल, तिमीहरूको हाल के गर्नुपर्छ हामीलाई थाहा छ। कटकटाई कोटिन भट गरजै। अब दुवैतर्फका, राम दलका पनि रावण दलका पनि, राक्षस समूहका पनि बाँदर समूहका पनि कोटिन भट गरजै, करोडौंका करोड योद्धाहरू एक दोस्रालाई देखेर, भट भने योद्धाहरू एक अर्कालाई देखेर गरजही, गर्जहीको अर्थ भयो गर्जना गरिरहेका छन्। गर्जना गर्नु, जोर जोरले आवाज गर्नु, कस्तो गर्नु? हा हा who who गर्नु, यही त गर्ने हो, अरू के गर्ला? हा हा who who. Cotton भट गर्जही, करोडौं करोड योद्धाहरू गर्जना गरिरहेका छन्। अब कस्तो एउटा गर्जना गरेपछि अर्को उनीहरूको मुखको आकृति कस्तो भएको छ? दसना ओठ काटही, दसन दाँतले आफ्नै ओठलाई टोकिरहेका छन्, काटिरहेका छन् रिसका कारणले। भेट त होस्, अति तर्जही, एक दोस्रालाई ज्यादै तर्जना दिइरहेका छन्। भेटिए भने त सामान्य जिउँदै चबाएर खाएर जाने हो। यस प्रकारको उनीहरूले टाढाबाट गर्जना गर्दै तर्जना गरिरहेका छन्। धावहि गनहिन अवघट घाट, पर्वत फोरी करही गही बाटा।
कटकटाही कोटिन्ह भट गर्जहिं, दसन ओठ काटहि अति तर्जहि। उत रावन इत राम दोहाई। जयति जयति जय परी लराई। निशिचर शिखर समूह ढहावही, कूदि धरहि कपि फेरि चलावही। अब रामको सेनामा सुग्रीव आदि ये बानरी सेनामा जो चारै फाटकमा आएर डटेका छन्, पहिलेदेखि जय जयकार गरिरहेका छन्। श्री रामचन्द्र भगवान की जय, श्री लक्ष्मण जी महाराज की जय, सुग्रीव जी महाराज की जय। जयति राम जय लक्ष्मण जय कपीश सुग्रीव। यता त चलिरहेको थियो, तर रावणकातिर केही हलचल भएन यो जय जयकारवाला। अब जब रावणकातिर पनि उत रावण इत राम दोहाई, यो त छँदै थियो। दोहाईको अर्थ रामजीको दुहाई दिँदै जय जयकार गर्दै उनीहरूले आफ्नो युद्ध कलालाई देखाइरहेका छन्। लड्ने मौका मिलेको छैन, तर कुरै कुरामा हुङ्कार हुङ्कारमा गर्जना तर्जनामा औलो देखाएर आँखा देखाएर त्यसो युद्ध त भयो। उत रावण, अब त्यहाँ लङ्काधिपति रावण की जय सुरु भयो। उत रावण इत राम दोहाई, दुवैतिर अब जय जयकार भएपछि जयति जयति जय परी लराई, जय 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 हुँदै जहाँ पनि देख्नु जय जय जय, कतिपटक जयति जयति जय, 1 2 3, कमसे कम 3 पटक त्यहाँ जय जय जय। शान्ति पनि 3 पटक होला, ओम शान्ति शान्ति शान्ति। तीनैमा युद्ध सुरु हुने हो, तीनैमा शान्ति हुने हो। तीन गुण सब ठाउँमा यो गुणको प्रभाव हो, चाहे युद्ध हो चाहे शान्ति हो। जयति जयति जय परी लराई। यहाँबाट ती राक्षसी समूह जो थिए, निशिचर शिखर समूह ढहावही, माथिबाट जो पर्वतका टुप्पा टापु टापुहरू थिए ती समात्ने, लिएर आउने, बानरी सेनामा फालिदिने। कुदी धरही कपि, बानरहरूलाई हेर्नु जहाँनिर यो यसो सम्झनुहोस् कि अहिले माथिबाट यसरी फालेको हो, यो कस्तो भयो, अहिले क्रिकेटको मौसम चलिरहेको छ, अनि यहाँबाट दोक्रेर त्यहाँ गएर टप्प त्यो माथिबाट फालेकोलाई जसरी क्रिकेटको बल समात्छन् अनि त्यसपछि थ्रो गर्छन्, त्यस्तै बाँदरहरूले त्यसलाई समात्ने। कुदी धरही कपि, धरही समात्नु, फेरि चलावही, त्यसपछि त्यसलाई चलाइदिने। चलाइदिने मतलब उतै फालिदिने। जहाँ से आया तू वहीं को जा। उत रावण इत राम दोहाई, जयति जयति जय परी लराई। निशिचर शिखर समूह ढहावही, कूदि धरही कपि फेरि चलावही। धरि धर खण्ड प्रचण्ड मरकट भालु गढ़ पर डारही, झपटही चरण गई पटकी मही भजी, चलत बहुरी पचारही, अति तरल तरुण प्रताप तरपही, तमकी गढ़ चढ़ी चढ़ी गए, कपि भालु चढी मन्दिरन जहाँ तहाँ राम जसु गावत भए। अहिलेसम्म यो कुराकानी भए, युद्धका जय जयकार भए। अब पहिलो पहिलो युद्धको स्थिति देखियो। कहाँ? किलाका भित्र र बाहिर। किला भित्रबाट ठुल्ठुला शिलाहरू, पर्वत टापुहरू, यानि भारी भरकम चिज फाल्ने, तल समात्ने, फेरि फाल्ने। कसैलाई चोट पनि लाग्यो, कोही दाबिएर क्षति पनि भयो। तर यहाँनिर अहिले प्राथमिक सूचना हो यो, पहिलो पहिलो रुझान भन्छन्, प्राथमिक सूचना हो यो। के के गरे? धरी कुधर खण्ड, कुधर, कुधरको अर्थ हो यो पर्वतहरू, पहाडहरू। पहाडहरू पनि यो पृथ्वीलाई धारण गर्नेवाला भूधर भनेर पनि भनिन्छ। तब यहाँ कुधर, भूधर सुन्नु भएको छ। पहाडहरूलाई भूधर पनि भनियो, पृथ्वीलाई धारण गर्नेवाला। या पृथ्वीमा अडेका, दुवैतिरबाट अर्थ लगाउनुहोस्, पृथ्वीलाई धारण गर्ने वा पृथ्वीले धारण गरेका, पृथ्वीमै अडेका त हुन्। अझ कुधरको अर्थ के भयो? भूधर भने त पहाड भयो, कुधर भने के भयो? कु र भूको अर्थ एकै हुन्छ। भू माने पृथ्वी, कु माने पनि पृथ्वी। त्यसैले यी दुवैको अर्थमा पहाड बन्यो है त। धरी कुधर खण्ड, अब शब्द मिल्यो। कुधर माने पहाड, पहाडका खण्डहरू, पहाडका खण्ड भन्नाले पहाडका टुक्रा टुक्राहरू, सानसाना चट्टानहरूलाई धरी धारण गरेर समातेर प्रचण्ड प्रचण्ड भयंकर को मरकट भालु। मलाई एउटा यो उदाहरण बढिया लाग्छ कि बिरालो र बाँदरवाला। भक्ति होस् त कस्तो होस् भने, भक्ति होस् त बिरालोवाला भक्ति, बाँदरवाला भक्तिमा ग्यारेन्टी छैन। बिरालाको बच्चा र बाँदरको बच्चा दुवैको स्थिति सम्झनुहोस्। बच्चा भनेका भक्त हामी, अनि माता भनेको माता भइहाल्यो, भगवान, ईश्वरी शक्ति। बिरालाको बच्चाले आफू केही गर्दैन, माताले जहाँ जहाँ पुर्याउनुहुन्छ समातेर पुर्याइदिन्छ। ल आज यो घरमा जा, भोलि ऊ घरमा जा, पर्सि ऊ घरमा जा, तँलाई जहाँ पुर्याउनु छ म पुर्याइदिन्छु। आफ्नै दाँतले नयाँ शिशुलाई समातेर जहाँ पुर्याउनु पर्ने हुन्छ त्यहाँ पुर्याइदिन्छ। बिरालो बच्चाले भन्छ जहाँ पुर्याउनु छ पुर्याऊ, ठुलो बनाऊ, बढाऊ मलाई। अर्को ठाउँमा त्यहाँ खस्ने लड्ने डर हुँदैन। दाँत पनि यदि सुरक्षित दाँतले समातेको हुन्छ कहीँ घाउ हुँदैन।
अर्कोतिर बाँदर, बाँदरको मम्मीले समात्दैन बाँदरलाई, बाँदर आफै अडेको हुन्छ, आफै लागेको हुन्छ, अनि कतिपटक खसेका हुन्छन्। यही फरक हो। बाँदरवालामा भक्तले आफ्नो शक्ति देखायो, बिरालोवालामा भक्तले समर्पण गरिदियो, जे गर्छ समर्पण गरिदियो। हजुरले जहाँ पुर्याउनु छ पुर्याऊ, जसरी राख्नु छ राख्नु। मलाई यो बडा दृष्टान्त बहुत मनपर्छ। त्यसैले भक्ति गर्नु यदि गर्नै छ भने कस्तो भक्ति गर्नु? बिरालोका बच्चा झैँ भक्ति गर्नु, बाँदरको बच्चा जस्तै नगर्नु। बाँदरको बच्चामा आफ्नो म केही हुँ भन्नेवाला कुरा आयो, जसो कि अहिले सबैमा देखिन्छ म केही हुँ। यी दुई फरक छ। यहाँ मर्कट कुरा आयो त मर्कटमा बाँदरवाला भक्ति नगर्नु, बाँकी बाँदरका रूपमा पवनपुत्रको सेवा गर्नु ठिक छ। प्रचण्ड मर्कट भालु गढ पर डारही, त्यो समातेर, के समातेर? त्यो ठुल्ठुला शिलाहरूलाई, शिलाहरू भन्नाले कुधर खण्ड, भूधर खण्ड, पहाडका टुक्रा टुक्रालाई जो राक्षसहरूले फालेका छन्, ती बाँदर पनि बडा भयङ्कर छन्, कस्तो होला भन्नुहोस् त। एउटा क्रिकेटको जोरले आएको बल त समात्न सक्दैन। अब त्यो पहाडका चट्टानका टुक्राका टुक्रा समात्दिने यस्तै यही घर घर आकारका होला। अब त्यसलाई समातेर भालु र मर्कट गढ पर डारही, गढ भने त्यो किल्लामा, त्यहाँबाट फेरि त्यही फालिदिने वाला पनि कस्ता होला। ठुलो हिम्मत चाहियो कि चाहियो? अब भने अच्छा के भनेका थियो अङ्गदजीलाई? पद गही धरनी पछारहु कीसा, रावणको आज्ञा, हे राक्षसहरू यसको गोडा तान, पद गही धरनी पछारहु कीसा, यसलाई यो अङ्गदलाई तुरन्त भुइँमा पछारिदेऊ। अझ पछार्छन् कसरी? एक पनि आएर हाम्रो बाँदरलाई पछार्न सकेन, अनि तलबाट जम्प गर्ने जोरले माथि उभिरहेका उनको चरण समात्ने, स्याट तान्ने, भुइँमा पछार्ने, यसरी हो पछार्छ। बाहिरबाट उफ्रेर त्यति जम्प गरेर त्यो तानेर भुइँमा पछारे। झपटही चरण गई पटकी मही, भजी चलत बहुरी पचारही। के के गरे? बहुत गरे। यो बात यो पंक्तिमा बहुत गरेको छ, हेर्नुहोस्, आनन्द लिनुहोस् यसको। झपटही तलबाट झम्टेका छन्, चरण गही जो माथि चार दिवारी माथि उभिरहेका जो राक्षसहरू थिए उनीहरूको चरणलाई गई समाते, त्यहाँबाट तानेर लिएर आए। पटकी मही, कहाँ पट्क्यो? मही भुइँमा, माथिबाट धरती देखायो। अब यसको अर्थ के भयो? भित्र र बाहिर यो दुवै ठाउँमा हेलमेल हुन थाल्यो। कोही भित्रै छन् त कसैलाई तानेर पनि लिएर आयो। झपटही चरण गही पटकी मही, अनि एक पटक जोरले भुइँमा लतारेपछि अब कति पो ताकतवाला छ, कहीँ मार्ने त होइन यो। एकछिनका लागि ए मैले त दुईटाको गोडा समातेर जोरले भुइँमा पछारे हो भन्दै भजी चलत, अनि त्यहाँबाट भागेर दोक्रेर गए। माथि झम्टने, तान्ने, भुइँमा पट्कने, अनि त्यहाँबाट भागेर जाने। ऊ ऐया उइया गरेर उठिरहेको बेलामा फेरि दोहोरेर चारजना अझ आउने। बहुरी पचारही, बहुरी फेरि फेरि उसलाई आएर पचारही जोर जोरले धम्काउन लागे। अहिले त हात गोडै टोडेका छौँ, अब दोबारा देखिस् भने अब याद राख्नु। फेरि आएर अब ताना कस्ने भयो, ल अब याद राख है। अति तरल तरुण प्रताप तरपही तमकी गढ गढी चढ गए। अति तरल, तरल यस्तो सम्झनुहोस् कि जसरी पानी एकदमै तरल, एकदमै चञ्चल, जहाँ पनि ओह्रालो उकालो जहाँ पनि जान सक्ने। तरुण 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 प्रताप भन्नाले तरुण भन्छ, हेर्नुहोस् यो तरुण भन्नाले एक त यो पनि सम्झनुहोस् युवा जोस तरुण अर्थ, तर वास्तवमा तरुण अर्थ हो यहाँनिर तरुण सूर्यलाई पनि भनिन्छ। सूर्यको जस्तो प्रताप भएका, एकदमै तेजिला युवा जस्तो जोस भएका, सूर्य जस्तो प्रताप भएका, तर पही अब ज्यादै एकदम फुर्तीका साथमा तमकी उफ्रेर गढ चढी चढी गए। अब तलबाट माथि चढेका राक्षसहरूको गोडालाई समातेर भुइँमा तानेर पट्कनेवाला ताकत भएकाले आफू उफ्रेर माथि चढ्न पनि सक्छ, नचढ्न सक्ने कुरा भए। जसले माथिकालाई तान्न सक्छ आफू चढ्न पनि सक्छ। त्यही कुरा यहाँ अब गरियो। माथिबाट तान्दै तल खसाल्दै गए अनि त्यो ठाउँमा आफू चढ्दै गए, आफू चढ्दै गए। अति तरल तब भनियो अति तरल। अनि फुर्ती कस्तो, एकदम दिनको घाम लाग्नेवाला मध्याह्नको सूर्य जस्तो। तर पही तमकी गढ चढी चढी गए। अनि त्यो किल्लामाथि पनि सबैतिरबाट ती बानरी सेना किल्लामाथि चढी गए। कपि भालु चढी, को को चढे? कपि बाँदर चढे, भालु चढे। कहाँ? मन्दिरन। मन्दिरनको अर्थ भयो त्यो किल्लामा त चढे चढे, अरू पनि यताउताका जति घर थिए त्यसमा पनि उनका माथि पनि चढ्न लागे, महलहरूमा पनि। यो मन्दिरनको अर्थ राजा या ठुला सैनिकहरूको अर्थ लिने हो भने महलमा, साधारण मानिसको अर्थ लिने हो भने, साधारण राक्षसको अर्थ लिने हो भने घरमा। बस भनाइको फरक, उसको पोजिसनको हिसाबले फरक हुने भयो। साधारणका लागि घर भयो, ठुलाका लागि महल भयो, दरबार भयो। त यहाँ कपि भालु चढी मन्दिर न जहाँ तहाँ के गर्न थाले? श्री रामचन्द्रको जय, राम जसु गावत भए, सबका छाना छानामा चढेर भगवान श्री रामको यसको गाथा गाउन लागे। अति तरल, अति तरल, ज्यादै फुर्तीका साथमा तेजस्वी बनेर तरुण प्रताप, एकदम पूर्ण रूपमा प्रतापवाला भएर, तरुण प्रताप, पूर्ण प्रतापले युक्त भएर, तरपही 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 फुर्तीले, फुर्ती यो तरपहीको अर्थ फुर्तीको अर्थमा लिनुस्, तमकीको अर्थ अलिकति क्रोधले युक्त भएका ती बाँदर भालुहरू गढ चढ चढी गए, किल्लामा सबै चढ्दा भए। यो अर्थ लिनु होला। त्योमा एउटा अलिकति रोकिएका थियौँ, बाँकी ठिक छ। तमकी क्रोधले युक्त तर पही फुर्तीका साथमा धरी कुधर खण्ड प्रचण्ड मरकट भालु गढ़ पर डारही, झपटही चरण गही पटकी मही भजी, चलत बहुरी पचारही, अति तरल तरुण प्रताप तरपही, तमकी गढ़ चढ़ी चढ़ी गए, कपि भालु चढ़ी मंदिर जहाँ तहाँ, राम जसु गावत भए। एक एक निशिचर गही, पुनि कपि चले पराई, ऊपर आप हेठ भट, गिरही धरनी पर आए। एक एक निशिचर गही। अब के गर्न थाले? माथि किल्लामा चढे, किल्लामा आफू पनि छन्, राक्षसहरू पनि छन्। केही लडाइँ भयो, हाता के भन्छ, हातापाई भयो, झम्टा झम्टी भयो, धक्का मुक्का भयो, यो त ठिक छ। अब यी बाँदर भालु के गर्न लागे भने एक एक निशिचर गई, एक बाँदरले एक राक्षसलाई समातेर टोक्राएर लिएर आउने। पुरा बुझ्नुभयो? राम्ररी बुझ्नुहोस् है। त्यो माथि छन् सबै, किल्लाका माथि चढेका छन्। एकलाई समात्ने, एक एक निशिचर गई पुनि कपिचले पराए, फेरि आफू भाग्ने। अनि भाग्दाखेरि फेरि के गर्ने? माथिबाट ऊपर आफू हेठ भट गिरही धरनी पराए। अब माथि किल्लाका माथि छन्, समात्ने किनारमा आएर तल भुइँमा हाम फालिदिने, तलतिर त्यो राक्षसलाई राख्ने, आफू माथि रहने, जो चोट लाग्यो त्यो राक्षसलाई लाग्यो, आफू त्यहाँ सुरक्षित बचेर। ऊपर आफू, ऊपर आफू, माथि आफू रहे लड्ने बेलामा पनि हेठ भट। अब ती राक्षसी योद्धाहरू गिरही धरनी पर आए, राक्षसी योद्धा तल, त्यसका माथि आफू, माथिबाट हाम फाल्ने, एकदमै तल खस्ने। अब कति ठुलो चार दिवारी उसको होला, ठुल्ठुला किल्लाहरूबाट यसरी ती राक्षसहरूलाई समाप्त गर्दै गए। एक एक निशिचर गही पुनि कपि चले पराई, ऊपर आप हेठ भट गिरही धरनी पर आए। राम प्रताप प्रबल कपि जूता, मर्दही निशिचर सुभट बरूथा। चढ़े दुर्ग पुनि जहाँ तहाँ मानर, जय रघुवीर प्रताप दिवाकर। यो सब के हो? राम प्रताप, रामजीको प्रताप हो। प्रबल कपि जूथा, रामजीकै प्रबल प्रतापका कारणले प्रबल एकदमै ज्यादा बलशाली भएका कपि जुथा यी बाँदरहरूको समूहको समूह मर्दही निशाचर, निशाचरहरूको समूहलाई मर्दन गरिरहेको छ। निशिचर मर्दही, मर्दन माने मिचिरहेको छ।
सुभट बरुथा कस्ता? ती राक्षसहरू पनि सामान्य होइनन्, सुभट छन्, ठुला योद्धा हुन्। बरुथा उनीहरूको समूहको समूह, योद्धाहरूको समूह हो। यस्तालाई पनि मर्दै मर्दन गरिरहेका छन्। मर्दन गर्नुको जसरी पिठो कुट्छन् नि, यो पनि मर्दन गर्नु हो। अनि कहीँनिर समातेर यसरी कपडा निचोरेको जस्तो पनि त्यो मर्दन गरेको। अनि मर्दनको एक अर्थ मालिस गर्नु पनि हो। अब मालिस गर्ने कुरा त भएन, यसरी मालिस गर्यो होला। अब गर्नै पर्यो भने यसरी मालिस गर्यो होला, पिठो मिचाई गरिदियो। चढे दुर्ग पुनि जहाँ तहाँ बानर, पुनि त्यसपछि चढे दुर्ग अरू अरू किल्लाहरूमा चढे, जहाँ तहाँ जहाँ मन लाग्यो त्यहीँ चढिदिने। अब त कसले रोक्ने? जय रघुवीर प्रताप दिवाकर, चारैतिर श्री रामजीका, श्री रघुवीरका उनको प्रतापको अनि सूर्यका समान दिवाकर, प्रतापमा दिवाकर भने सूर्यका समान श्री रामजीको नारा लगाउन लागे, जय जयकार गर्न लागे। राम प्रताप प्रबल कपिजूता, मर्दहि निशिचर सुभट बरूथा। चढे दुर्ग पुनि जहाँ तहाँ बानर, जय रघुवीर प्रताप दिवाकर। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमः। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।